बनाउँदैछु भनेदेखि अहिले चाहिँ इन्डियाले चाहिँ जो हाम्रो भूभाग छ नि कालापानी र लेपुले चाहिँ उनीहरूको हो भनेर यो चाहिँ भनिरहेको छ नि। उनीहरूले मुखले भनेर थोरै हुने भयो त, यो संसार यो देशै मेरो भन्छु नि, मुखले भनेर थोरै हुन्छ। त्यसको लागि डकुमेन्ट चाहियो, सबुत चाहियो नि त। बिना सबुतै भारतले चाहिँ जस्तो नेपालमा चाहिँ यो मेरो भूमि हो, मैले पहिलादेखिको यहाँ चाहिँ भनौँ न सामान ओसार पसार गरिरहेको छु भनेको छ नि, यो कसरी भन्नु आँट आयो होला भन्नु त। हाम्रो सरकार, यो चुतिया सरकार, यो एमाले काङ्ग्रेस माओवादी सरकार, यिनीहरू बिकाउ नभएको भए यसरी बोल्नु सक्थ्यो? अहिले राजा भएको भए यतिखेर यिनीहरूले त्यत्रो आँट गर्नु सक्थ्यो? राजालाई सबले पहिला एकदम जुनै ठाउँमा गयो भने राजा कहिले झुकेको छैन, सम्मान मान गर्थ्यो। यो राजा हटाउनुमा यिनीहरू नेताको हात छ, ठुलो हात छ। जब राजा हटायो त्यसपछि चाहिँ यिनीहरूले भनौँ न कति चाहिँ यिनीहरूले इलिगल काम गर्यो होला, हामीलाई थाहा हुन्छ थोरै, कति नेताहरूले इलिगल काम गर्यो होला, कति भूभाग हाम्रो बेचिसके पनि होला यिनीहरूले। त्यो त पछि पछि अब समय बित्दै गएपछि थाहा हुने कुरा हो। म त के भन्न चाहन्छु, नत्र भई अहिले केपी ओली भनौँ न नेपालको प्रधानमन्त्री केपी ओली किन त एक्सन लिँदैन? किन वार्ता गर्नु पर्यो भने वार्ता गर्नु पर्ने सिधै अब युद्ध हो, वार्ता सार्ता के पनि छैन। कोही चाहिँ हाम्रो धरती मातामा कोही हामीलाई नसोधिकन जबरजस्ती आएर घुस्छ भने त्यसलाई के भन्ने, हामीले आतङ्कवाद भन्छ होइन उनीहरूको भाषामा हो। त्यस्तो आतङ्कवादीहरूलाई चाहिँ हामीले चाहिँ सफाइ गर्नु पर्यो। हामी भनेको वीर गोर्खाली, हाम्रो एक एक थोपा थोपा रगत मात्रै वीर गोर्खालीको रगत छ। हाम्रो सैनिक, हाम्रो भनौँ न आर्मीहरूमा एक एक थोपा
मैले त राष्ट्रियताको कुरा भनेको छु नि, यो त प्रमाणसहित भनेको छु।
अनि 10 करोड रुपियाँ दिने सन्दर्भमा चाहिँ कुरा भयो। त्यो सद्भावना पार्टीको लिडरसँग जमलको एउटा रेस्टुरेन्टमा बसेर कुराकानी गरियो। अनि धेरै लामो कुरा भयो, 3-4 घन्टै भयो। अनि मैले चाहिँ यो देश बेच्नको लागि मैले यो कुरा उठाएको होइन, म क्याम्पसमा पढाउँछु, मलाई त्यसले खाना पुग्छ,
म भारतीयवालाहरूको कस्तो टार्गेटमा परेको रहेछु हेर्नुहोस् है। अब तर मलाई अहिले पनि केही फिक्री छैन। भएको कुरो राष्ट्रियता, राष्ट्रको भौगोलिक अखण्डताको निमित्त बोल्दाखेरि त मान्छेले त चिन्दो रहेछ नि त। त्यही कारणले गर्दाखेरि मलाई तपाईँहरूले पनि सीमाविद सीमाविद भन्नुहुन्छ। मलाई सरकारले सीमाविद भनेर भनेको दिएको त टाइटल त होइन नि।
बढी जान्ने त उहाँ नै हो। तर के भने नेपालको भूभाग हो भन्ने कुरा चाहिँ वंशाले नै प्रमाणित गरिदिएको। त्यो पनि कहिले भन्दा 1817मा, 1816मा सुगौल सन्धि भयो, 1815मा यो के अरे मे 15मा।
एक एक थोपा रगत छ वीर गोर्खालीको भनेदेखि हामीले किन त सेनालाई त युज गरे छैन अहिलेसम्म प्रधानमन्त्रीले? किन थाहा छ साला प्रधानमन्त्री नै बिकाउँछ, त्यही भएर त यस्तो भइरहेको छ। देशको इतिहास हेर्नु न, हाम्रो देश कति छ? 3.5 करोड जम्मा, उनीहरूको छ 250-300 करोड होला कम्ती पनि। इन्डियामा त ठुलो देश हो होइन। तर म के भन्छु भनेदेखिको होला 150-200 कति छ जति पनि छोडिदिनु हामीलाई होइन। म त के भन्न चाहन्छु भनेदेखिको त्यत्रो ठुलो देश छ त होइन, त्यहाँ गरिब पनि छ धनी पनि छ, तर त्यहाँ भनौँ न काम पनि छ नि त, फ्याक्ट्री ठुल्ठुलो फ्याक्ट्रीहरू छ, त्यो फ्याक्ट्री भएर त देश डेभलप भएको हो। देश ठुलो भएर मतलब होइन के, देशमा चाहिँ कतिको चाहिँ भनौँ न उद्योग धन्दा चाहिँ कतिको चाहिँ राम्रो छ, बलियो छ, स्ट्रङ छ भनौँ न। अब हाम्रो नेपालमा छैन, किन त भएको त सबै यिनीहरूले चाहिँ बन्द गर्ने। पहिला हाम्रो गोर्खाली के अरे गोर्खाली भने पहिला हाम्रो त याक चुरोट थियो, पाइलट चुरोट भन्थ्यो त्यो, म बच्चा हुँदा सुन्दाखेरि त्यो सब बन्द गर्यो, त्यो एकदम चलेको थियो। अब अहिले नयाँ सूर्य कम्पनी खोल्यो, सूर्य कम्पनी सबै उठ्याएको गर्यो हो। पहिला हाम्रो सबभन्दा चल्ली चौचौको थियो, टुपिएम थियो हो क्या, टुपिएम थियो। टुपिएमसँग मायोस निक्ल्यो, मायोसले चाहिँ भनौँ न एकदमै कम्पिटिसन गरेको थियो, मायोस र त्यसले चाहिँ एकदमै कम्पिटिसन गरेको थियो। अनि पछि चाहिँ आयो, कम्पिटिसन भएपछि चाहिँ पछि कसरी आयो, वाइ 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 भनेको कसको विनोद चौधरी, विनोद चौधरी को भनेको इन्डियन हो। पछि विनोद चौधरीको आयो, विनोद चौधरीको आएपछि चाहिँ अनि अहिले जता त विनोद चौधरीको राज छ भन्नु खोजेको चाहिँ हाम्रो देशमा प्रायः जस्तो चाहिँ ठुल्ठुलो उद्योगपतिहरू सबै इन्डियन छ। मैले भनेको चाहिँ के भने हाम्रो देशको नेता चाहिँ गुलाम हो, गुलाम हो। मोदीको गुलाम को हो भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री केपी ओली। गुलाम नभएको भए यसरी अहिलेसम्म चुप लाएर किन बस्थ्यो भने जनताले जुलुस गर्दाखेरि जनतालाई चाहिँ के अरे हाम्रो त्यो के अरे आर्मी भाइहरू शासन के अरे सशस्त्रहरू त युज गरेर पिट्न त हाम्रो म के भन्छु सशस्त्र भाइहरूलाई नि तिमीहरू छोडिदेऊ, तिमीहरूको पनि देश होइन यो, तिमीले किन पिटेको त्यो भाइहरूलाई, तिमीहरूको देश होइन, तिमीलाई लाज लाग्दैन, तिमीहरू के सरकारले पैसा खाएको, सरकारले पैसा दियो स्यालेरी दियो भन्दैमा तिमीले जे पाइ त्यही किन गरेको भनेको, यो गर्नु पनि मैले उसै देखेको छैन क्या, के गरेको तिमीले?
मिचिएको छ, यति सालदेखि मिचिएको छ भनेर मिति पनि मैले किटानी गरेको छु अघि। त्यस कारण यस्तो कुरा चाहिँ सौहार्द तरिकाले समाधान गर्नुपर्छ। कालापानीको समस्या समाधान भयो भने त्यसका असरले सुस्ताको पनि समाधान हुन्छ। अघि अब डायलग डिस्कसन नेगोसिएसन गरेर अनि सानातिना कुराहरू त हुँदै जान्छ नि त। हाम्रो जिउमा ठुलो घाउ लाग्यो भने ठुलो घाउ र अनि सानो सानो घाउ लाग्यो भने ठुलो घाउ चाहिँ निको भयो भने सानो घाउ त बिस्तारो जाँदै जान्छ नि। त्यस कारणले हाम्रो सरकारले सिमाना सम्बन्धी वार्ता गर्न, सिमाना सम्बन्धी वार्ताको एजेन्डामा राखौँ भनेरै भन्न नसक्ने हाम्रो के अरे प्रितम सिंहको पुस्तक विमोचन गर्दाखेरिको कुरा सम्झेर हाम्रो प्रधानमन्त्रीहरू थरथर हुन्छन्। अनि कसरी हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक अखण्डतामा असर गर्न नदिने हामी तपाईँ मिडियाकर्मीहरू कराइराखेका छौँ, तर सरकारले सुन्छ, आँखा चिम्म गर्छ, कानमा बुझो हाल्छ, बस्छ। अनि त्यसपछि समस्या जहिले पनि जिउका त्युँ रहेको छ। समाधान गर्न अब नयाँ पिँढीले, हामी त अलिकति पाको भइसक्यौँ होइन, नयाँ पिँढी तपाईँहरू जस्ता सञ्चारकर्मी नयाँ पिँढीले अवश्य पनि यो कुरा उठाउनेछन्। हेर्नुहोस्, उठाएर नेपालको भौगोलिक
के गरेको तिमीहरूले यो? तिमीहरूको देश होइन यो? कि तिमीहरूको देश होइन यो? तिमीहरूको देश हो। तिमीहरूको देश भएपछि आफ्नो देशमा आफूले के गर्नुपर्छ तिमीलाई पनि थाहा छैन। त्यो सेनाहरूलाई, त्यही सेनाहरूले किन पिटेको भनौँ न नर्मल मान्छेहरूलाई किन थाहा छ? आवाज उठाउँछ, यो आवाज आज एक हुन्छ, दुई हुन्छ, पछि सय हजार लाखौँ हुन्छ भनेर केपी ओलीले त्यस्तो आवाज उठाउनु नदिएको। म के भन्न चाहन्छु केपी ओली सरकारलाई भने, आफ्नो देश लिनुको लागि अर्कालाई किन सोध्नु पऱ्यो तपाईँलाई? तपाईँले आफ्नो देश नबेचेको भए कि तपाईँको हात हुनु पऱ्यो यसमा, नत्र भए किन एक्सन लिनुहुन्न तपाईँ? तपाईँको बारेमा कसैले के बोल्यो भने तपाईँ त्यसलाई थुन्नु लाउने, सधैँको लागि जेलमा छोडाइदिने, कुहाइदिने काम गर्नुहुन्छ नि। यहाँ देशको कुरा मेरो, तपाईँ, हाम्रो सबैको देश हो नेपाल भने। अनि हाम्रो देशको लागि, नेपालको लागि चाहिँ, देशको लागि चाहिँ किन तपाईँहरू चाहिँ अलिकति एक्सन लिँदैन क्या प्रधानमन्त्रीहरू? तपाईँहरू किन त्यो एक्सन लिँदैन? तपाईँहरूले चाहिँ किन एक्सन लिँदैन? तपाईँले किन के गर्दैन थाहा छ? किन तपाईँ बिकाउ, हाम्रो देशको प्रधानमन्त्री सबैजना बिकाउ हुन्छ र हरेकचोटि मन्त्री बन्नुभन्दा अगाडि जान्छ इन्डिया, मोदीको खुट्टा मुलुक जान्छ, कोही भैँसी उपार लिएर आउँछ भने कोही कुकुर लिएर आउने उपार, अब कोही के के लिएर आउँछ, यसरी उपार लिएर आउँछ। भनेपछि मोदीले जसलाई चाहे त्यसलाई प्रधानमन्त्री बनाउन सक्छ। ल म यस्तो गरिदिन्छु, यति वर्ष लागि त प्रधानमन्त्री, मेरो बारेमा, मेरो देशको बारेमा त केही बोल्ने होइन, सामानको कर बढाइदिने, भाउ बढाइदिने, यताउति भनेर यिनीहरूले सन्धि गर्छ क्या। हाम्रो नेपालको सरकार भनेको खत्तम सरकार हो। त्यही भएर त देश उन्नति प्रगति लागेको छैन। तपाईँ हामी किन त्यो रोजगारको लागि बाहिर जानु पऱ्यो भने हाम्रो जम्मा यार 3.5 करोड जनता छ, त्यसमा नि होला आधी त जति त विदेशै छ, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान, कोही लन्डन भनिदिने, कोही साउदी, यस्तो देशमा बाध्यता भएर त बस्नु परेको। काम छैन, रोजगार छैन, ठुल्ठुलो फ्याक्ट्री खोल न, भएको त बन्द गर्छ साला भत्तुवाहरू यिनीहरू बाहिरको कमिसनको चलफलले क्या। नेपालमा भयो भने यिनीहरूलाई कमिसन आउँदैन, बाहिर भएपछि कमिसन आउँछ नि त। 1 लाखको मोटरसाइकल 3 लाख, 3 लाखको मोटरसाइकल 8 लाख, नेपालभित्र बसी 10 लाखको गाडी 40 लाख, कति पैसा खान्छ होला नेताहरूले भन्नु त? करको कर उठाएर कर कहिले खाने नेताहरूले? तपाईँ हाम्रो करहरू यसले यिनीहरूले नेताहरूले भने गरिबको जनताको रगत मात्रै चुस्ने हो कि। यस्तो नेताहरू जबसम्म रहेन त्योसम्म देश बन्दैन। त्यस कारण म के भन्छु भने जनताहरूलाई यस्तो नेताहरूलाई हामीले निकाल्नुपर्छ, न त हाम्रो एउटा देश यसरी बिस्तारै बिस्तारै सबै नेपालै खान्छ। यताबाट चिनले आधी नेपाल खान्छ सगरमाथादेखिको, यताबाट कालेपानी लिपुले चाहिँ सबै खान्छ, बिचमाको नेपाल हराइन्छ। नेपाल सानो छ त्यही त, अनि पुनः भोलिपर्सि नेपाल रहन्छ र नेपालीको मान्छे रहन्छ, इतिहासमै रहन्छ। त्यस कारणले गर्दा आज आवाज उठाउन सक्नुपर्छ। हामी गोर्खालीको सन्तान हो, हामीलाई त्यस्तो डर भर पनि लाग्दैन। त्यस कारणले गर्दा नेताहरूले जुन हरकत नेताहरूलाई भगाउनुपर्छ मेन कुरा। जबसम्म यो नेताहरू रहिरहन्छ तबसम्म देशमा यस्तै भइरहन्छ। अब देशमा राजाको खाँचो छ, एउटा पिताको खाँचो छ। हामी भनेको उहाँको सन्तान हो, उहाँकै देश हो, उहाँले त बनाएको हो। पहिलाको हाम्रो नेपाल पनि टुक्रा टुक्रा थियो, पृथ्वीनारायण शाहले एउटै सिङ्गो नेपाल बनेको, खुन पसिना मिहिनेत गरेर एउटा सिङ्गो एउटा नेपाल बनेको। पृथ्वीनारायण शाहले के भनेको थियो भनेदेखि जहिले पनि विदेशीहरू त आउँछ, त्यो विदेशीहरूलाई आउनु नदेऊ। त्यो विदेशीहरू आएपछि त के गर्छ भने दाजुभाइमा खटोपटो गर्छ, तिमीहरूलाई त दाजुभाइमाथि नै तिमीहरूको झगडा पर्छ भन्थ्यो। त्यो अहिले त्यस्तो भइरहेको छ क्या। सरकार सरकार कुरा काट्ने होइन, तर मिलिया हुन्छ अर्को मान्छेसँग भनौँ, अर्को देशको मान्छेसँग। त्यो भएर त देश चाहिँ कहिले नै उन्नति प्रगति नभएको। पहिला जति भएको छ त्यति नै, त्योभन्दा माथि किन जाँदैन देश, किन उन्नति प्रगति हुँदैन हाम्रो देश? थाहा छ, बिकाउ सरकार हो, साला भतुवाहरू सब काङ्ग्रेस एमाले माओवादी सबै बिकाउ सरकार भएर यस्तो भएको। हामीलाई राजा चाहिन्छ साथीहरू, राजा भने कोहीसम्म झुक्दैन, झुकाउनु जान्छ राजाले, राजा कोही कहिले पनि झुक्दैन। त्यस कारणले हामीलाई राजा चाहिन्छ र हामीलाई राजतन्त्र फिर्ता चाहिन्छ फेरि पनि। किनभने हामीले नै गरेर राजतन्त्र चाहिँ भनौँ न, हामीलाई चाहिँ राजतन्त्र नचाहेको र चाहिँ हामीले नै राजालाई हटाएको, फेरि हामीलाई नै अब राजा चाहिने खाँचो छ। किनभने एउटा पिताको खाँचो छ। किनभने हामीले पिता कस्तो हो भने हामीले बुझिसक्यो। पहिला हामीले बुझेको थिएन कि हाम्रो पिता कस्तो हो भने। हामीलाई त खुल्ला आजाद मन पर्थ्यो, हामीलाई कसैले बन्धनमा राखेको मन पर्थेन हामीलाई खुल्ला। अब अहिले आएर त हामीलाई पिताको खाँचो छ। पिता भनेको राजा हो। राजा जबसम्म आउँदैन त्योसम्म यो देशमा यस्तै हुन्छ। त्यस कारणले गर्दा यो केपी ओली, यो मन्त्री प्रधानमन्त्री सबैले हटाएर अब राजा ल्याउनुपर्छ। राजा ल्याएपछि माइकालाल यो देशले आँखा
दाहाल प्रचण्डले प्रितम सिंहको एउटा किताब निकाले। प्रितम सिंह भनेको नेपालमा पहिले ट्रक ल्याउने 60-70 वर्ष अगाडि उनले लेखेको किताब विमोचन गरे। गर्दाखेरि प्रचण्डले के भने यी प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन 4 चोटि भारत जानुभयो, पहल गर्नुभयो मलाई प्रधानमन्त्री बनाउन। हेर्नुहोस् है, नेपालमा प्रधानमन्त्री बनाउनलाई भारतको प्रधानमन्त्रीले भूमिका खेल्दो रहेछ, हो कि होइन? प्रधानमन्त्रीको हैसियतमा हाम्रो पुष्पकमल दाहाल प्रचण्डले भन्नु नहुने हो, तर म त के भन्छु भने उहाँको मनमा कलेस रहेनछ भएको कुरा चाहिँ बताइदिनु भयो। हेर्नुहोस्, अब मैले भन्न खोजेको भारत नाराज भयो भने हाम्रो पदाधिकारीको कुर्सी ढलमल हुँदो रहेछ। कुर्सी त ढलमलै हुन्छ नि, 2 वर्ष 4 वर्ष 5 वर्षमा त ढलमल हुन्छ नि त। राष्ट्रियताको कुरा, सिमानाको कुरा किन नउठाएको भन्ने कुरा चाहिँ मैले राख्न खोजेको हुँ। हेर्नुहोस्, अब कालापानीको मेरो अध्ययन अनुसार 1880 किलोमिटर लामो सीमारेखामा 71 ठाउँमा कञ्चन तरिकाले विवाद छ, अघि मिचिएको छ, वाद विवाद पनि भएको छ। त्यो मध्ये सबभन्दा लिपुलेख कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटरको एउटै चक्ला, सुस्ता 145 वर्ग किलोमिटरको एउटै चक्ला, बाँकी रहेको 99 वर्ग किलोमिटर भूभाग चाहिँ पश्चिममा हेर्नुहोस्, अब शुक्लाफाँटादेखि लिएर पूर्वको ताप्लेजुङको पोखरी, काल पोखरीसम्मको भागमा पनि मिचिएको छ। हेर्नुहोस्, अब त्यो मैले मेरो किताबमा चाहिँ सकेसम्म पालिकाको नाउँ, ओडाको नाउँ र ठाउँको नाउँ पनि दिएको छ र यति मिचिएको छ।
आँखाले पनि आँखा जुधाएर पनि हेर्नु सक्दैन। अरू त कुरै छोड्दैन, हाम्रो जमिनमा त्यही उनीहरूले त्यो के टेक्नु पनि सक्दैन। त्यत्रो उनीहरूको आँट कसरी भयो? उनीहरूको आँट कसरी भयो भने अहिले देश चलाउनु कसले? प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले, सबै यो काङ्ग्रेस एमालेको त चलफल छ यहाँ माओवादीको। यो यस्तो यस्ता भएर चाहिँ यो देश त उन्नति प्रगति नगयो। मोदीले के भन्छ होला थाहा छ? मेरै गुलाम हो तिनीहरू, मैले जे भने त्यही मान्छ, अनि मलाई तिनीहरूले एक्सन उठाउनु सक्छ? हाँ, के गरेर देखाउनु सक्छ भने सोध्दै नसोधिकन ख्याम्मै लाएर ड्याम्मै लाएर भन्यो कि यो हाम्रो भूमि हो, हामीले जे गरे नि हुन्छ भनेर सन्धि, चाइना र सन्धि, नेपालको देशमा दुईजना मिलेर सन्धि गरेर अब कारोबार गर्ने रे, होत्रोको कारोबार गर्ने। साला हाम्रो सरकार कमजोर भइरहेन, यो भ्रष्टाचार सरकार कमजोर भएर, भ्रष्टाचार सरकार कमजोर भए पनि सेनाहरू कमजोर भएको थिएन नि त। आर्मीलाई त्यही दिनु पऱ्यो नि त, अर्डर दिनु पऱ्यो। अर्डर नदिए पनि आफै त्यो आर्मीले त अर्डर लिएर बढ्नु पऱ्यो। तपाईँको नि धरतीमा हो, तपाईँको धरती मातामा नि कसैले त आँखा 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 लाएर हेरेपछि आँखा तपाईँको धरती माता कसैले लानु लागेपछि तपाईँको आमालाई कसैले जबरजस्ती गर्न लाग्यो तपाईँहरू के गर्छ? मलाई यति मात्रै भन्नु, तपाईँको आमालाई कोही घरमा आएर नचिनेको मान्छे जबरजस्ती गर्न लाग्यो भने तपाईँले के गर्छ? त्यसो गर्दन उडाइदिएन हो। अब त्यो दिन गर्नु परेको छ हामीलाई। किन भनेदेखि तपाईँको नि देश हो, सेनाको नि देश हो, यो आर्मीको देश हो। तपाईँ कसैको अर्डर मान्नुपर्छ? तपाईँको देश बचाउनुको लागि तपाईँलाई कसैको अर्डर मान्नुपर्छ? तपाईँको आमालाई चाहिँ बचाउनुको लागि छिमेकीलाई सोध्नु पर्यो, मेरो आमाले फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो भने आमालाई सोध्नु पर्यो, छिमेकी आमालाई सोध्नु पर्यो कि तपाईँ आफै गर्ने? हँ, यसको मलाई जवाब दिनु, मलाई जवाब दिनु, सेनाहरू जवाब दिनु, मन्त्रीहरू जवाब दिनु। हँ, तिमीहरू अलिकति तिमीहरूलाई उस लाग्दैन भने, अलिकति भन्यो अलिकति लाज लाग्दैन? हँ, 70-75 वर्ष भएको बुढा नेताहरू तिमीहरू मर्दा मर्दा त के राम्रो काम गर, भोलि पर्सि तिमीहरूलाई जनताले सम्झिनु फल्ना गरेर यस्तो भनेर तिमीहरू कति वर्ष बाँच्ला र भने। अब यस्तै गऱ्यो भने तिमीहरूको आयु 6 महिनादेखि 1 वर्ष हुन्छ। जनतालाई धेरै ततायो भने जनताको रिस कति हुन्छ, किनभने सब जनता वीर गोर्खालीको रगत छ सबैको। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ भने नि यहाँ मेन कुरा भनेको आफन्तले आफन्तलाई बिगार्छ भने जस्तै नेपालीले नेपालीलाई बिगारिरहेको छ। नेताहरूले नै हाम्रो नेपालीहरूलाई चाहिँ के गर्नु नदिइरहेको छ, उनीहरूको तागत देखाइरहेको छ कि। त्यस कारणले गर्दा जबसम्म नेपालीहरू उन्नति प्रगति गर्नु नदिएर बाहिर गएर पैसा लगानी गरेर रेस्टुरेन्ट खोल्छ, बाहिर गएर ठुल्ठुलो प्रपर्टी किन्छ, किन थाहा छ? नेपालको सरकार कतिखेर के हुन्छ थाहा छैन, रातको रात ढल्छ, 12-1 बजी फेरि अर्को सरकार बन्छ, इन्डियाबाट अर्डर आउँछ नि त उताबाट फेरि को प्रधानमन्त्री हुने को के हुने भनेर। त्यस कारणले गर्दाखेरि त मैले भन्दैछु त नेपालको इन्डियाको गुलामहरू हो सबै मन्त्रीहरू, प्रधानमन्त्री। इन्डियाले जे भन्छ, इन्डियाले यस्तो के ठुलो छाता, यस्तो पानी परेपछि यस्तो गरेपछि के अरे छिट्टा पर्दैन भने जस्तै अब यो छाता साता हामीलाई चाहिँदैन। हाम्रो देशमा चाहिँ कसैले आँखा लाएर, हाम्रो देशमा चाहिँ कसैले चाहिँ भनौँ न हाम्रो दिदीबहिनीलाई आँखा लगायो भने के गर्नुहुन्छ तपाईँहरू भन्नु त? मलाई त्यसको उत्तर दिनु। तपाईँको दिदी बहिनीमाथि कसैले जबरजस्ती गर्नु आयो भने, तपाईँ हुँदाखेरि आयो भने तपाईँले के गर्छ? मलाई त्यसको मात्रै उत्तर दिनु न। अनि तपाईँलाई धरतीमाको माया छ कि छैन? तपाईँको धरतीमाको माथि चाहिँ कसैले आँखा लगाएर धरती माता चाहिँ मेरो हो, मेरो जमिन हो भनेर भनेपछि तपाईँहरू अहिले पनि चुप लाएर बसेर हुन्छ। मिडिया साथीहरू र पत्रकार साथीहरू, मेरो कुरा सबैले सुन्नु होला र भिडियो हेरिरहनु भएको छ भने जति सक्यो त्यति सेयर गर्नु होला र यस्तो भिडियोहरू तपाईँहरू पनि बनाउनु होला। अब तपाईँहरू र हाम्रो तपाईँहरूलाई चाहिँ हाम्रो र सबैजना मिलेर हाम्रो खाँचो छ सबैजनालाई भनौँ न, हामी सबैजना मिलेपछि चाहिँ एकजुट भएपछि अब हामीलाई हाम्रो देश जोगाउनुको लागि मैले मात्रै कराएर कि त के भन्नु फरक पर्दैन, मैले मात्रै कराएर के हुँदैन, तपाईँहरू बोल्नु पर्यो। यो सबै नेपालको भनौँ न जति पनि छ 3 करोड 3.5 करोड जनता बोल्नु पर्यो अनि नेपालको लागि चाहिँ केही हुन्छ, नत्र भाइ केही पनि हुँदैन। साथीहरू, नेताहरू सब जबसम्म रहिरहन्छ तबसम्म केही हुँदैन भन्दै आजको लागि चाहिँ म मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि चाहिँ अपडेटको लागि चाहिँ मलाई फलो गर्नु होला र मलाई फलो गर्नु होला र मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छ।